होइन, किन हो सबैजनाको 60 बनाऊ न। तपाईँको एउटा आइपिएसले 60 वर्ष काम गर्न सक्छ, अनि आइएएसले पनि 60 वर्षै काम गर्न सक्छ, अनि अरू प्रायः जसो राज्यमा पनि 60 वर्ष नै छ। होइन, कसो हुन्छ हौ यो? अब यो 60 वर्षमा बरु सबैलाई एकचोटि है हामीले गऱ्यो भने कस्तो होला भन्ने मैले कुरा पनि गऱ्यौँ। यो कुरा पनि आएको छ। यसको लागि हामी अलिकति सबैतिरबाट है अलिकति जनमानसको पनि हामी है कुराहरू सुन्छौँ, उहाँहरूको के छ। किनभने तपाईँलाई राख्यो भने हामीले एक्सपिरियन्स म्यान है म्यान पावर हामी 2 वर्ष पाउँछौँ। सुन्नुहोस् है, किनभनेदेखि हामीले कसैलाई 58देखि 60 बनायो भने त हामीले त एक्सपिरियन्स म्यान पायो नि, ट्रेनिङ गर्नु परेन। नभए त यङ आयो नि त, उसलाई त ट्रेनिङ दिनु पर्यो। त्यसले गर्दाखेरि यो पनि छ कुरा। तर हामी अलिकति यसलाई हामी अलिकति है तपाईँको अलिकति डिबेटको रूपमा राखेर यसलाई के गर्नु पर्ने, किनभने यो होइन फेरि यङहरूले सोच्ला होइन अब सबलाई 60 गरेपछि त हाम्रो त मौका, त्यो त होइन फेरि, किनभने उहाँहरूको पनि टाइममा 60मै रिटायर, फेरि उनीहरूले पनि त्यति नै टाइम पाउँछ, बराबर हो। त्यसले गर्दा यो कसो गर्दा हुन्छ भन्ने म अलिकति विचारमा हामी धेरैपल्ट मिटिङ बसिसकेको थियौँ। मैले मुख्य सचिवसँग पनि मैले यो कुरा राखेँ, कसो हुन्छ हौ, तपाईँ त 60 गर्छ, हाम्रो इन्जिनियर त 58मै तपाईँको रिटायरमेन्ट हुन्छ, अनि फेरि कसैलाई एक्सटेन्सन दिनु कसैलाई नदिनु पनि भएन, फेरि कि दियो भने सबैलाई एक्सटेन्सन दिनु पर्यो, फेरि सबैलाई एक्सटेन्सन दिँदाखेरि फेरि तल्लो फेरि ब्लक हुने डर भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले बरु एउटा केही न केही पोलिसी एडप्ट गरेर केही न केही गर्नु पर्ला जस्तो हामीले सोचेका छौँ। यो माथि अलिकति हामीलाई समय दिनुहोस्, के गर्नुपर्ने त्यो पनि हामी गर्न चाहन्छौँ।